होइन। अब सबै वडाबाट एउटा एउटा अहिले आउँछ, कार्यपालिका सदस्यज्यूहरूको पनि एउटा एउटा आउँछ र यति लामो लिस्ट पठाउँदाखेरि त्यसको पनि क्राइटेरियाहरू थुप्रो, जस्तो अस्ति एक घन्टा पढाउनु भयो, थुप्रै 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 कतिपय कुराहरू बिर्सिए पनि होला, त्यो अब धेरै लामो भएकोले त्यो मापदण्ड
मेरो त मैले वार्डको कुरा गर्ने 6, 8, 15 पर्छ।
हो।
मैले मेरो वार्डको लागि मागेको होइन तपाईँहरूले।
त्यही त तपाईँले उता माग्नुभयो, राम्रो भयो। मैले मेरो वार्डको लागि मागेको छैन, यहाँ म 18मा बस्छु, 18मा कुनै पनि छैन।
यो फलानु वार्ड ढिस्कानु वार्ड नभनौँ कि बिसडे वार्ड धरानभित्र यो वार्ड,
हो त्यसरी जाऊँ न, यसलाई
यसलाई यसरी गरौँ न, यसरी बुझौँ। जस्तो सर्दु खोला र सेउती खोलाको कुरो आयो नि, त्यसको डिपिआर पनि भइसकेको छ भन्ने कुरो आयो। यो कार्यपालिका यसमै पठाउनुपर्छ भन्ने कुरो पनि रहेन होला नि त। यो कार्यपालिकाको बैठकले नगरपालिकाले त्यो पनि पठाउनु पऱ्यो। हामीले आफ्नो आफ्नो लगानीबाट आफ्नो पार्टी च्यानलबाट सर्दु र सेउतीमा पैसा पार्नको लागि हामीले पनि पहल गर्नु पऱ्यो, आफ्नो नेताहरू लगाउनु पऱ्यो, भिडाउनु पऱ्यो र नगरपालिकाले पठाइदिने कुरो चाहिँ पठाइदिनु पऱ्यो।
हो
यसमै नपठाएर अर्को माग गरेर पनि पठाउनु पाइयो नि त, पाइयो नि त, पाइयो नि त। त्यसैले त्यो दुई तिनवटा प्रपोजल सहित हामी एमालेको साथीहरूलाई, हामी काङ्ग्रेसको साथीहरूलाई त्यो प्रपोजल सहित लेटर पनि दिनु पऱ्यो क्या।
ठिकै छ। अब यो
हामी आफ्नो तरिकाले पनि लाग्छौँ क्या, लाग्नु पऱ्यो।
त्यही त, हो त्यसरी पनि लाग्नुहोस् न है, हो त्यसरी पनि लाग्नुहोस्, हो त्यसरी पनि लाग्नु, हो त्यसरी पनि लाग्नु ल।
त्यसैले यसलाई हामी निकासतिर चाहिँ जाउँ।
त्यसको लागि हाम्रो आफ्नो निर्णयले यो काम नगर्नु भनेर अवरोध नगर्ने बाचा गरौँ पहिले कार्यपालिकामा। अनि जस्तै यहाँ योजना आउँछ रोक्ने
होइन यस्तो छ, कहाँ
सुन्नु न, म अलिकति यो पनि क्लियर पार्दैछु ल, तपाईँले कुरा उठाउनुभयो नि, सुन्नु न, सुन्नु,
होडबाजी चल्छ। यो होडबाजीलाई पनि पहिले अन्त्य गरौँ। अनि त्यसपछि।
कस्तो होडबाजी, कस्तो होडबाजी भन्नुभयो
एउटा कुरो बुझ्नु है। तपाईँ हामी 20वटा वार्डको वडा अध्यक्ष छौँ, कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ। हाम्रो वार्डमा कुनै काम गर्दै गर्दा एकछिनको लागि 16 नम्बर वार्डमा कुनै काम हुने भयो, वार्डको वडा अध्यक्षको हिसाबले मैले थाहा पाइनँ भने मसँग थोरै असन्तुष्टि रहनु त्यो भिन्न कुरा। मैले थाहा पाइनँ यो वार्डमा विकासै चाहिँदैन भनेर मैले पठाउनु मिलेन, बुझ्नु भएन। तर मैले थाहा पाउनुपर्छ भन्ने कुरा त जायज होला नि त, होइन त? जस्तो मेयर साहबले धरानमा आएको योजनाहरू म धरानको मेयर हुँ, मलाई थाहा छैन भन्नु, त्यो उहाँको स्वाभाविक अधिकारको कुरा हो, होइन? तर आइसकेको योजनाहरू समन्वय गरेर अगाडि बढाउने काम मेयर साहबको पनि दायित्व हो, हामी वडा अध्यक्षहरूको पनि दायित्व हो। तैँले ल्याएको तेरो पार्टीको बलबाट ल्याएको आएछ भने यहाँ चाहिँदैन भन्ने कुराहरू चाहिँ कसैले पनि गर्नु पाउँदैन, होइन त? यो चाहिँ भोलिको दिनमा कसैले गर्छ भने त्यो विकास विरोधी हो, धरानी जनताको भावना विपरीतको कुराहरू कसैले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो।
हो सही कुरा, त्यसमा
र आफ्नो पहुँचबाट, मेरो आफ्नो पहुँच होला, मेरो पहुँचले म 2 करोड रुपियाँ धरानमा भित्राएँ भने त्यो धरानमा विकास हुने हो, जुनसुकै वार्डमा होस्। मेयर साहबको पहुँचले कहीँबाट ल्याउनु भयो भने उहाँको खुबीको कुरा भोलि नरेश दाइले गर्नु होला, तपाईँले गर्नु होला, अर्को वडा अध्यक्षले आफ्नो पहुँचले ल्याउनु होला। धरानमा बजेट छ, योजनाहरू बजेटहरू भित्राउनु धरानको लागि हो। त्यसैले वार्डमा जाँदै गरेको कुरा पनि, नगरबाट जाँदै गरेको कुराहरू पनि हामीलाई पनि थाहा हुनु पऱ्यो वार्ड, बुझ्नु भएन? प्रदेशबाट कुनै कुरोहरू आउँछ, सङ्घबाटै आउँछ भने पनि हाम्रो वार्डमा आएको कुरो त हामीलाई पनि थाहा हुनु पऱ्यो होला नि त। त्यसैले मेयर साहबले पनि नगरमा आएको कुरो उहाँले थाहा पाउनुपर्ने उहाँको अधिकार हो, समन्वय गर्नुपर्ने, होइन? त्यो ठिक छ। तर कसैले ल्याएको, यसले ल्यायो यसले चाहिँ हुँदैन भनेर त्यो खालको चाहिँ नियत राखेर कसैले पनि काम गर्छ भने त्यो जनताको भावना विपरीतको काम चाहिँ कसैले पनि गर्नु हुँदैन र गर्न पनि पाउँदैन भन्ने म चाहिँ यहाँसँग अनुरोध गर्न चाहन्छु।
त्यो कुरा नबुझिहाल्छ। अब चाहिने त्यो पठाउने नै होइन होला त।
अब
ल्याउने तल जुटाउने ल्याउने काम त चाहिँ के तल्काउने त भिड्ने हो।
यस्तो छ कि
त्यो हामीलाई पनि त्यसको प्रपोजलहरू हामीलाई पनि दिनु पऱ्यो अब सरहरूले, त्यो हामीलाई नगरपालिकाले उपलब्ध गराइदिनु पऱ्यो, हामी पनि आफ्नो हिसाबले पहल गर्छौँ भन्ने
यो हामीले एउटा कुरा है, मैले यहाँ के बुझेँ भन्दै नि, अब विकास नगर्ने भन्ने त यहाँ हामी कसै आएको छैन, अनुमति छैन होइन।
छैन छैन।
यो सबैजना सबै पर्दा पनि हुन्थ्यो भन्ने पनि हो। अर्को कुरो हामी आफू जस्तो पनि सम्झिनुपर्छ कि जस्तो लाग्छ हुन चाहिँ, म चाहिँ के मेरो भ्यू पोइन्टबाट पनि हेर्छु, हुन त त्यो नहुन सक्छ माथि होइन। अब जस्तै कुनै पनि योजना सानसानो टुक्रा टुक्री त हुन्छ हाम्रो, त्यत्रो ठुलो अरबौँ खरबौँको आउँदैन हाम्रो फाइललाई। 5-10 लाखको योजनाहरू यस्तो आयो भने होइन, अलिकति कताबाट गरौँ कि भन्ने इन्ट्रेस्ट लाग्छ। एकैचोटि 80 लाखको 1 करोडको यो एस्टिमेट आयो भने म पनि साइडमा राखिदिन्छु क्या।
त्यस्तो होला कि माथि पनि लिमिटेसन पनि 15 लाख 3देखि 15 करोडको दे भनेर भनेको छ लिखतमा होइन। अनि हामीले चाहिँ 80-90 करोडको माग्यौँ भने
होइन,
त्यसले भोलि के गर्ला भन्ने पनि हो।
यति सानोमा नगर के मागेको छ त?
अब माग्दै सुन्नु न, अब माग्दै नमाग्ने भन्ने कुरा छैन, मागौँ न, के छ मागौँ न, नमाग्ने भन्ने कुरा छँदै छैन नि, मागौँ न, के छ मागौँ होइन, मागौँ।
हामी 5 करोड मागौँ न, 15 करोड 10 5 करोड माग्यो त्यो लेखेर लगाइदिउँ, पठाइदिउँ दिउँ त।
ल ल सबैले भन्नुहोस् के के माग्नु, त्यो एउटा भयो।
सर्दो सेउतीले 5 करोड माग्यो।
अर्को 10 नम्बरको के अरे चिल्ड्रन पार्क, अरू के छ, कसैको छ? 17बाट के छ?
अरू केही छैन, अरू केही छैन,
17बाट के छ?
सर्दो र सेउती मात्रै हो।
पारौँ पारौँ, 17को पनि पारौँ, 16को के छ?
त्यही सर्दो
हाम्रो पनि त्यो सप्तरङ्गी लखा पत्र भएकोलाई हालिदिनु न सर।
हजुर
सप्तरङ्गी पार्कको
सतरङ्गी पार्कमा के गर्ने भन्ने,
अब त्यत्रो जग्गा त्यत्तिकै लखा लिएर
पार्क बनाउने भन्ने।
डिपिआर अनुरूप त्यो योजना गर्ने
बनाउन लगानी भएर त्यत्तिकै त्यो घेराबेरा।
डिपिआर अनुसार काम सुरु गरेर त्यहाँ पनि 5 करोड माग
यो यस्तो छ कि यो
नपरे नपरेर हामी निर्णय गरेर पठाउँ न,
होइन नि, यो
मैले त्यो पनि त्यही देखेँ होइन, 16वटा माग्यो एउटा पनि आएन।
होइन,
पठाइदिउँ, नगर प्रमुखज्यू पठाइदिउँ ढ्याक्कसँगै। अब अहिले त वर्तमान प्रजातान्त्रिक नगर प्रमुखज्यूलाई मागहरू भनेर आशा त हुन्छ नि त।
मैले कुरा नबुझेको नि यो अब जस्तो यो बाहेकको
के हुँदैन भने किन भन्नु, हुँदैन
यो हामीले अपलोड गरिसकेको कुरा छ एउटा कुरा होइन।
सब
अब थप्नु पऱ्यो 30 गतेसम्म।
अनि यो कुरा चाहिँ कार्यपालिकाले अनुमोदन गरेर त्यो निर्णय पठा भनेको छैन त हामीलाई, त्यो होइन बेसिक कि फेरि रिसबमिट गर भने।
होइन होइन, थपेर
यसमा अलिकति राख्नु।
त्यो पढ्नु न।
यसमा विशेष अनुदानमा र समपूरक अनुदानमा जम्मा 3-3 वटा
30 गतेसम्म थप
यही भएर अस्ति हामीले अस्तिको बैठकमा के अरे एजेन्डामा जाउँ है भनेर मैले धेरै तपाईँहरूलाई भन्नुको कारण त्यही हो क्या।
आयोजना।
अब डेडलाइन थियो, अब रिसबमिट के अरे गर्ने हो कि त्यही सबमिट भएकोलाई निर्णय मात्रै पठाउने हो कि, त कन्फ्युजन भयो यहाँ त।
के सुन्नुहोस् त, योभन्दा अतिरिक्त थपेर दुईवटा दिन त थपेर पठाइदिउँ न, एक एकवटा 5-5 करोड मागिदिउँ।
यसमा होइन, मैले थोरै राख्न चाहेँ। जस्तै योले समपूरक अनुदान विशेष अनुदानमा 3-3 वटा जम्मा 6वटा योजना म्याक्सिमम माग्न पाइन्छ, त्योभन्दा बढी माग्न पाइँदैन। त्यसमा विशेष अनुदानमा 3टा भइ नै सकेछ, समपूरक अनुदानमा 2टा भइसकेछ। अब एउटा समपूरक अनुदानमा एउटासम्म चाहिँ माग्न पाइने हो यो अनुसार। अब हामीले 5वटा मागे पनि उसले त्यो यहाँ निर्णय गरे पनि त्यो उसको सफ्टवेयरले त्यो लिँदै लिँदैन, 3टा भएपछि 4वटा मान्दै मान्दैन,
यसमा सेउती-सर्दु करिडोर भनेर लेखिदिउँ,
अब एउटासम्म चाहिँ थप्न सकिन्छ त्यो हिसाबले।
सेउती-सर्दु करिडोर।
र त्यो पनि अब अहिलेको उसले लिन्छ लिँदैन, त्यो यहाँ निर्णय भयो भने हामी प्रयास गर्छौँ।
सर्दो करिडोर त बनिरहेको छ हौ बिजोग तरिकाले, त्यो पनि अनुमोदन गरौँ है।
ल।
सबको सम्पूर्ण कार्यक्रम तथा खर्च अनुमोदन गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको स्थापना अवसरमा दिवसको अवसरमा विगतमा झैँ यस वर्ष पनि बडो धुमधामका साथ धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 81 पौष 20 गते चाहिँ पौष 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न। फेरि अब यहाँ तपाईँहरू के के भन्नुहुन्छ होला। नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू, मिडिया प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसारका थप उपसमितिहरू समेत व्यवस्थापनबाट चाहिँ कार्यक्रम सम्पन्न गरिएको र अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्च अनुमोदन गरौँ भन्ने छ।